हेलो गाइज, मलेसिया रोजगारीको लागि जाने सोचिरहनु भएको छ र मलेसियाको राम्रो कम्पनीमा जाने सोच बनाउनु भएको छ र कम्पनी खोजिरहनु भएको छ भने तपाईँ राइट टाइममा राइट प्लेसमा आइसक्नु भएको छ। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला। र गाइज, सन्देश प्रभा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। साथीहरू, मैले सदा चाहिँ आज पनि मलेसियाको लागि चाहिँ नयाँ डिमान्डको भिडियो लिएर उपस्थित भइसकेको छु। देश विदेशको चाहिँ डिमान्डहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। यो विषयवस्तुलाई अगाडि बढाउने म अनुमति चाहन्छु। यहाँ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ मलेसिया रोजगार भनेर। प्राय गरेर चाहिँ मैले मलेसियाको फ्री भिसा र फ्री टिकट बारेमा चाहिँ भिडियो बनाउने गर्छु र तपाईँहरू नझुकिनु होला, यो चाहिँ मलेसियाको लागि फ्री भिसा र फ्री टिकटको डिमान्ड होइन। देख्न सक्नुहुन्छ इन्हान्स प्लास्टिक इन्डस्ट्री SDN BHD कम्पनीले चाहिँ कम्तीमा 50 जना कामदारको माग गरेको छ र यो चाहिँ मलेसियाको इपोपेराक भन्ने सहरमा रहेको छ यो कम्पनी। र यसले न्यूनतम तलब भनेको मलेसिया सरकारले मान्यता दिएको 1500 रिङ्गेट तोकेको छ भने त्यस्तै गरेर नेपाली रुपियाँ कन्भर्ट गर्दाखेरि 42,870 आजको रेटमा हुन जान्छ। र त्यस्तै गरेर यसको चाहिँ कम्पनीमा ड्युटी गर्ने समय भनेको चाहिँ दिनको 8 घन्टा रहेको छ भने हप्तामा 6 दिन र वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार भनेको छ र खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि चाहिँ 2 वर्षको भनेको छ। त्यस्तै गरेर अर्को कम्पनी तपाईँले यहाँ देख्न सक्नुहुन्छ ML brickworks SDN BHD भनेको छ। यसले चाहिँ प्रायः गरेर यो घर निर्माण सम्बन्धी कामहरू गर्छ। यसको पनि सेम नै रहेको छ तलब स्केल र यो पनि इपोमै रहेको छ, मलेसियाको इपो भन्ने राज्यमा। र यसको तलब स्केल पनि सेम नै छ र काम गर्ने समय भनेको 8 घन्टा, हप्ताको 6 दिन र वार्षिक बिदाले पनि कम्पनीको नियमअनुसारै भनेको छ। खाना सुविधा छैन र बस्ने सुविधा छ र करार अवधि यसले पनि 2 वर्ष भनेर चाहिँ तोकेको छ। र अर्को एउटा company unity gas appliance MSDN BHD पनि 35 जना कामदारहरूको माग गरेको छ। सहर मलेसिया लेखेको छ, सायद यो कुआलालम्पुरमा हुनुपर्छ र यसको न्यूनतम तलब पनि त्यही हो, 1500 नै रहेको छ। ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ र प्रतिदिन काम गर्ने घन्टा भनेको 8 घन्टा रहेको छ भने हप्ताको 6 दिन र वार्षिक बिदा यसको पनि कम्पनीको नियमअनुसार। वार्षिक बिदा कम्पनीको नियमअनुसार भन्दाखेरि चाहिँ तपाईँलाई मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि धेरैपल्ट भनेको छु, मलेसियामा चाहिँ 13वटा राज्य छ। 13वटा राज्यमा चाहिँ आफ्नो राज्यको हिसाबले चाहिँ छुट्टी मनाउने चलन छ। वार्षिक बिदा पनि त्यही अनुसार नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै कुनै चाहिँ अब नेसनल होलिडे, राष्ट्रिय पर्व अथवा राष्ट्रिय बिदाको दिन चाहिँ अब प्रायः मलेसियामा सबै क्षेत्रहरूमै बिदा दिने गर्छ। यसमा पनि खाना सुविधा छैन र बस्ने सुविधा छ भनेर करार अवधि चाहिँ 2 वर्ष भनेर चाहिँ तोकिएको छ। त्यस्तै गरेर अर्को एउटा कम्पनी छ न्योनह्याङ मिङ पेपर SDN BHD भनेर चाहिँ यो पेपर कम्पनी र प्लास्टिक कम्पनीको बारेमा योभन्दा अघि पनि मैले भिडियोहरू बनाइसकेको छु र पनि तपाईँलाई निर्धक्क साथ मैले भनेको छु, तपाईँहरू चाहिँ कुनै पनि अफसोस नलिकन यो पेपर र प्लास्टिक कम्पनीहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। किनभने बेसिक सेलेरी थोरै भए पनि यसमा ओटीको सम्भावना चाहिँ सबैभन्दा बढी हुन्छ र यो चाहिँ कुआलालम्पुर सहरमै रहेको छ। यो चाहिँ मेन मलेसियाको राजधानीमा रहेको छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ विज्ञापनमा। र यसको पनि तलब स्केल भनेको चाहिँ 1500 रहेको छ भने ओभर टाइम कम्पनीको नियमअनुसार प्रतिदिन 8 घन्टाको दरले तपाईँले ड्युटी गर्नुपर्छ, हप्ताको 6 दिन काम गर्नुपर्नेछ र वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि यसले पनि 2 वर्ष तोकेको छ। यो चाहिँ अब फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ 40 जना पुरुषको माग गरेको छ। र यी माथिका चारवटा कम्पनीमा जान चाहने इच्छुक साथीहरूले चाहिँ मेन पावरमा डाइरेक्टै सम्पर्क गरेर पनि जान सक्नुहुन्छ। तपाईँहरू चाहिँ दलाल र बिचौलियाको हातबाट बच्नको लागि सिधै मेन पावरमा सम्पर्क गर्नुभएदेखि अति राम्रो हुन्छ। किनभने तपाईँको अहिले मलेसियाको रोजगार खुलेदेखि भनेको यो बिचौलिया र दलालहरूको चाहिँ एकदम बिगबिगी बढेको छ होइन। त्यस्तोहरूको हातबाट चाहिँ तपाईँहरू म बच्न भन्न चाहन्छु। यसको अन्तर्वार्ता भनेको चाहिँ साउनको 3 गते रहेको छ, 19 जुलाई 2022 मा मेन पावरकै कार्यालयमा हुने बताइएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रष्ट तरिकाले। Omega power mines private limited man पावरमा चाहिँ आएको छ र यो चाहिँ साबिक तैबा राइस म्यानेजमेन्ट प्राइभेट लिमिटेड पनि भन्छ यसलाई चाहिँ। यो दुईटा रहेछ, यो कम्पनी मर्ज गरेको कम्पनी भन्नुपर्छ यसलाई। ओमनगर सिनामङ्गल काठमाडौँ रहेको छ। यो चाहिँ एयरपोर्ट छेउमै रहेको छ र तपाईँले यहाँ तल मुनि फोन नम्बर पनि देख्नुहुन्छ अफिसको। यसमा चाहिँ मोबाइल नम्बर दिएको छैन र यहाँ इमेल एड्रेस पनि दिएको छ र यसमा चाहिँ तपाईँले सम्पर्क गरेर जान सक्नुहुन्छ। धेरैजना साथीहरूको गुनासो पनि छ कि यो फोन नम्बरमा इङ्गेज हुन्छ, फोन उठ्दैन भन्ने चाहिँ समस्याहरू पनि झेलिराख्नु भएको छ होइन। धेरैजना चाहिँ अहिले मलेसिया खुलेपछि भनेको अलिकति वैदेशिक रोजगारमा जाने साथीहरूको चाप बढेको कारणले पनि नउठ्न सक्छ र त्यसको विकल्पमा हामी के चाहिँ गर्न सक्छौँ भन्दाखेरि यो Omega power mines private limited Taiba rice management private लिमिटेडको चाहिँ यो आधिकारिक वेबसाइट हो। फुल एड्रेस पनि राखिएको छ, टोखा 5 वसुन्धरा काठमाडौँ प्रोभिन्स 3 नेपाल भनेर चाहिँ यसरी राखिएको छ। विज्ञापनमा चाहिँ सिनामङ्गल भनेर राखेको थियो, यो सायद मर्ज भएर चाहिँ यो म्यान पावर चाहिँ यो लोकेसन राखेको हुनसक्छ। फोन नम्बर पनि यहाँ दिएको छ होइन। यो फोन नम्बरमा तपाईँले फोन गरेर सम्पर्क नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर पनि जान सक्नुहुन्छ। र साथीहरू, आजको यो मलेसियाको रोजगार बारेमा चाहिँ चारवटा कम्पनीको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया भिडियोको मुनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र एक लाइक चाहिँ गरेर मलाई साथ जनाइदिनु होला र सपोर्ट गरिदिनु होला। र यस्तै खालको चाहिँ मलेसिया डिमाण्ड लगायतको खाडीको विभिन्न मुलुकका डिमान्डहरू हेर्नको लागि चाहिँ सन्देश प्रवाह युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।